हेलो साथीहरू, नमस्ते अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि अहिले चाहिँ हामी रामबजार जानुको लागि बसमा चढेका छौँ। माइलाको मामा अनि काकाहरूलाई नभेटेको चाहिँ धेरै भएको थियो। अनि यो रुटको बस चाहिँ एउटा छुटेपछि अर्को आउन झन्डै 15-20 मिनट वेट गर्नुपर्छ, कहिलेकाहीँ चाहिँ आधी घन्टासम्म पनि वेट गर्नुपर्छ कि। अनि त्यही भएर म चाहिँ यहाँ तानतान तुनतुन के के गर्दा गर्दा बस चाहिँ आइसकेको थियो। त्यही भएर म चाहिँ जुत्ता हातमा लिएर फिल्लिली कुदेर बसमा चढेर चाहिँ लगाउँदैछु है। अनि हेर्दै गर्नुहोला हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। बसमा चाहिँ बाबु एकदम खुसी हुन्छ है, यसरी झ्यालमा हेर्दै यहाँ कराउँदै हिँड्छ। त्यही भएर हामी चाहिँ बसमै ट्राभल गरेको आजकल। हामी चाहिँ रामबजार। पुलिस आयो, पुलिस हेर्ने के आउनु। अनि अहिले चाहिँ हामी यसो गफगाफ गर्दैछौँ। उहाँ हुनुहुन्छ माइलाको चाहिँ माइजू, तर मैले चाहिँ उहाँलाई छ्यामा भन्नुपर्ने हुन्छ। अनि उहाँले चाहिँ बाबुको कपाल कति लामो काटिदिने भन्नुभइरहेको थियो। अनि मैले चाहिँ अब बिस्तारै काट्ने, माइलाले टन्न कमाएपछि चाहिँ काट्ने हो कि भनेर चाहिँ माइलालाई यसो जिस्काउँदै थिएँ होइन। अनि उहाँ चाहिँ हुनुहुन्छ योगिता दिदी, माइजूको चाहिँ छोरी। अनि हामी चाहिँ यसै गफगाफ गरेर बसिरहेको थियौँ। अनि फेरि यहाँ मामा पनि आइपुग्नु भयो। मामा यानि कि मैले चाहिँ काका भन्नु पर्यो। बा रहेछ यहाँ बाबु। अहिले चाहिँ हामी मामा माइजूको घरबाट चाहिँ पारिपट्टि नवीन दाईको घरमा चाहिँ जाँदैछौँ। यसरी बारी बारी पनि जान सकिन्छ। यो देखिरहनु भएको निलो घर चाहिँ हो। अनि यहाँ चाहिँ बारीमा चाहिँ भिन्डीहरू, खुर्सानी, टमाटरहरू के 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 लगाउनु भएको थियो। अनि हामी चाहिँ बारीको बाटो बाटो हुँदै चाहिँ जाँदैछौँ है। त्यहाँ चाहिँ सानो नानी निया छ है। निया चाहिँ मेरो बाबुभन्दा झन्डै 3.5 महिना जति ठुलो मात्र हो। अनि उसलाई चाहिँ अनि बाबुसँग भेटाइदिउँ, अनि बच्चाले बच्चा मन पराउँछ नि त, अनि त्यही भएर खुसी हुन्छ भनेर चाहिँ हामी त्यतातिर लागेको। अनि यहाँ बाटोमा चाहिँ कति राम्रो सानो अम्बाको बोटमा चाहिँ कति धेरै अम्बा फलेको के, कलमी गरेको बोट रहेछ है। पर्खाल जतिको पनि हाइट छैन, तर फल्न चाहिँ मजाले फलेको के। अघि चाहिँ माइलाको मामा माइजू, मेरो चाहिँ काका छ्यामा भन्दा कतिजना चाहिँ कन्फ्युजन हुनुभयो होला र कतिपयलाई त थाहा भयो होला यहाँको चलन चाहिँ यस्तै रहेछ। बुढाले मामा माइजू भन्दा आफूले चाहिँ काका छ्यामा भन्नुपर्ने, बुढाले काका छ्यामा, ठुल्बा ठुलिआमा भन्दा आफूले चाहिँ फुपू पुसे भन्नुपर्ने रहेछ। तर पहिला चाहिँ मलाई यो कुरा थाहा थिएन, अनि माइलाले पनि सिकाउनु भएन। अनि जसो जसो माइलाले सम्बोधन गर्दै गयो, साइनो लगाएँ, त्यसै त्यसै मैले पनि जोड्दै गएँ होइन। अनि कतिपयले चाहिँ अब सिकाउनु पनि हुन्छ, नानी तिमीले मलाई यस्तो भन्ने होइन, यस्तो भन है भन्ने गर्नुहुन्छ होइन। अनि अब चाहिँ बल्ल मलाई चाहिँ थाहा हुँदैछ यस्तो यस्तो भन्नुपर्ने रहेछ भनेर। तर फेरि मलाई त अब पहिल्यैदेखि अब माइलाले जे भन्यो त्यही भन्ने बानी लागिसक्यो। त्यही अब फेरि बानी लागेको अब सुधार्न पनि अलिक गाह्रै पर्छ नि त, फेरि अप्ठ्यारो लाग्छ, एउटा सम्बोधन गरिरहेको फेरि छट्ट चोरेर अर्को भन्न पनि गाह्रै हुन्छ। अनि त्यही हो साथीहरू। तर मेरो फ्यामिली चाहिँ एकदम बुझ्ने हुनुहुन्छ है, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ। अब जे सम्बोधन गरे पनि, जे साइनो लगाए पनि त्यसमा चाहिँ रेस्पेक्ट हुनु पर्यो, मान सम्मान हुनु पर्यो। त्यो नाता सम्बन्ध अब सम्बोधन भनेको त एउटा भनिने कुरा हो होइन।
बोक्ने भन्छ।
बुइया गर्ने जाउ जाउ, म लगाइदिन्छु, ढोका लगाएर आउँछु। दिदी भाइ हिँडे। तरुलको बोट। ऊ बा गर्यो बाले। बा। यहाँ चाहिँ टमाटरको टनेला। बा निया हो भन्छ बाले, निया र रिहानाको हो भन्छ। कोको कोको। फेरि हामी घुम्दै फिर्दै रुम्जाटार भने जस्तै रिटर्न ब्याक भयो।
बाबा ठिकठाक छ त?
यता हेर न, माथि गएर।
के माथि गएर यस्तो आएर अझ लाइटले राम्रो देखिएन। यहाँ चाहिँ छ्यामाले बत्ती काट्दै हुनुहुन्छ।
यहाँ हेर न चस्मा फेरि यहाँ भाँचेर यस्तो चस्मा लाएको छु।
अँधेरोमा चस्मा, ए डन्डी नभएको चस्मा।
डन्डा नभएको चस्मा लाएको छु कि फेरि।
नाक भयो भने त अडिन्छ, हामी जस्तो नाक भएन भने त अडिन्न पो चस्मा नि।
उसके मेरो पनि त कहाँ अडिन्छ त नि, यहाँ बल्ल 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 यस्तो गरेर लगाएको नि यहाँ।
बाबु नचलाऊ। अघि तर अँधेरो देखेछ, क्यामेरामा त आएकै छैन, अँधेरो देखेर।
यता त डन्डा छ हो। अस्ति नै हामी उहाँ जीवन भान्जाको भाइ के रबिन के चिन्छस्? भीमु, जीवन भान्जाको भाइ के रबिन अस्ति नै हामी हो उता पथलैया गएको थियौँ नि त बिहामा,
ए चिन्नुहुन्छ होला छ्यामाले।
चिन्छस्?
अस्ति नै योगिता दिदीको बिहामा पनि भेट भएको थियो नि। अनि
उषाको बिहामा नि भेट भएको होइन? हो, दुईजना आएको अनि यहाँ बसेको।
भाइ आएको।
बाबालाई बा दुईटा हात गर न, दुईटा हात यता।
अनि यस्तो गर न।
ए ए ए।
अब यस्तो यस्तो गर, यस्तो।
तिजको रहर आयो बरिलै जस्तो भयो कि आज चाहिँ। यहाँ टिभीमा चाहिँ मजाले तिजको गीत बजेको छ भने नियाले चाहिँ हामीलाई डान्स गरेर एकदम इन्टरटेन चाहिँ गराइरहेको छ है। यो सानो नानीको नाम चाहिँ हो निया पुन। निया चाहिँ नवीन दाईको छोरी हो, माइलाको छ्यामाको चाहिँ नातिनी हो निया। अब कतिजनाले त चिन्नुभयो होला, कतिजनाले चाहिँ चिन्नु भएन होला है। अब मैले चाहिँ राम्ररी बुझाउन चाहिँ सकिनँ। उसले चाहिँ पुरै यो तिजको गीतहरूमा नाच्ने प्लस माली गाईले भन्ने गीतमा नाच्ने गर्ने रहेछ। अनि हामीलाई चाहिँ एकदमै रमाइलो भइरहेको थियो। यस्तो गर उस्तो गर भन्दै हामी पनि ब्याकग्राउन्डमा चाहिँ भन्दै थियौँ भने उसले चाहिँ टिभीमा हेर्दै टिभीमा कस्तो कस्तो स्टेप गर्छ त्यही चाहिँ कपी गर्ने चाहिँ कोसिस गरिरहेको थियो है। भोलि पर्सि डान्सर हुने भयो अब।
बस उठ, बस उठ, बस उठ,
उठ्यो बस्यो, उठ्यो बस्यो भने
ल गर, यस्तो नाच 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 नाच,
नाच नाच। यसो गर न।
यस्तो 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 गर न, यस्तो यस्तो। अब भएन, अब अर्कोलाई दिने। अब यहाँ
यसो गर, हात त्यसो थपडी बजाउने होइन, यस्तो गर्ने हो।
यस्तो यस्तो
गर्दा अलिक कालो आउँदो रहेछ।
अब गर्दै
एक्सनमा पनि छ माली गाई गर्नलाई।
माली गाई गर, माली गाई पार्टीको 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 गरे।
सिङ हेर न यस्तो।
फेरि माली आयो। यस्तो छिटो, यस्तो यस्तो।
भयो। भयो, अब ल यो खाऊ।
खै ऊ होला भाँडा धुने लिक्विडहरू होला।
त हो कि ठिक लाग्छ मलाई।
यस्तै ठिक हुन्छ भन्छ।
त्यही आजकल त
बाई
400को छेउमा दिन्छ त्यो दर्जनलाई। 12 जना चाहिँ
नमस्ते। राम्रो हुन्छ अरे भन्थ्यो कि यस्तो वाला। ओ बाई बाई रे दिदीले, भाइलाई वास्तै छैन। ह्यान्डसेक गर।
ह्यान्डसेक, ह्यान्डसेक, ह्यान्डसेक।
उसले त यस्तो गर्दै हेर त यो छुच्चालाई
दादालाई चस, भाइलाई चस गर नि त, चस।
चस गर्दै।
चस
उता ध्यान कता कता गाडीतिर हेरेछ।
ल काकालाई चस गर।
चस।
चस
बाई बाई बाई।
गुड गर्ने रे क्या।
अप्पा ल अप्पा।
यस्तो नराम्रो मान्छेलाई के हापा गर्ने भनेर गरेन क्या हापा त।
जाने तिमी नि।
भाइसँग जान्नौ?
गाडीको वेटिङमा, गाडी चाहिँ यहाँबाट आउँछ।
अब यो गयो अब आउला नि एकछिनमा।
तपाईँको पावर चल्नु, तपाईँको पावर चल्नु फोन हाल्नु।
प्याक आउँछ होला है गाडी।
ट्याक्सी बोलाइदिनु भए पावर चल्छ।
अनि साथीहरू अहिले चाहिँ हामी घर फर्केको है, खासै केही काम थिएन, यसै भेटघाट गर्नको लागि चाहिँ हामी गएका थियौँ। धेरै भएको थियो कि रामबजारतिर नगएको, अनि यसो बाबुलाई पनि बसमा डुलाउने अनि यसो हामी पनि भेटघाट हुन्छ। प्लस अघिको सानो नानी देख्नुभयो है, नियासँग बाबुलाई पनि भेटघाट गराइदिने भन्ने हिसाबले चाहिँ हामी गएका थियौँ। अब हजुरहरूलाई चाहिँ हाम्रो आजको भिडियो चाहिँ कस्तो लाग्यो, आशा छ राम्रो लाग्यो होला। पुरा पुरा हेरेर हामीलाई साथ सपोर्ट चाहिँ गरिदिनु भयो होला भन्दै आजको लागि चाहिँ हामी बिदा माग्छौँ। भोलि फेरि हाम्रो भेट हुने नै छ, त्यतिन्जेलको लागि बाई बाई।